पुरा फुल भयो। ल यो
मै भोलि भोलि उहाँ।
यति एरिया पुरै देख्न सक्नुहुन्छ यो सब एरिया। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु दर्शकबिनहरू, देख्न सक्नुहुन्छ मेरो पछाडि हेर्नुहोस् है। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू।
हाम्रो माउला त्यस्तै आउँछन् मिर्जा।
मिर्जा नि यो त मगर भाषा बोल्छ नि।
आज हामी यो अदुवा प्लस बेसार अनि यो पिँडालु पनि मिसिएको छ, तिन चिज यो एकै
मिर्जा मिर्जा भन्छ।
बाहिरको नानीलाई मिर्जा आउँछन् फाटो नि।
ठाउँबाट खन्दैछौँ। सो यो गाउँघरे टाइपको ब्लग हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला।
ए बाख्राको नानीलाई
नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन टच गरी अल गरिदिनु होला ताकि अरू भिडियो हजुरको माझमा छिट्टै नै आउनेछ भन्दै आजको भिडियो म प्रस्तुत गर्न गइरहेको छु।
हाम्रो माउले यत्रो बाहिर मसँग सुत्छ। हाम्रो माउलाको बाख्रा मसँग सुत्छ।
Let's see enjoy love guys. ल
मिर्जा अरे आउने
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हेर्नुहोस् है यति ठुला ठुला छ।
मिर्जा
ल यो चाक्टा
बाबा माथि हेर्नु यत्रो नाका छ नि,
ल छोरा
यता नानीहरूले पनि बनाइरहेका छन्।
यत्रो नाका। बाबा यो के हुन्न?
ल त्यसलाई फाल्नुपर्छ। ल बेसार अनि अदुवा अनि
नफालिदिनु
पिँडालु
पिँडालु, ल पिँडालु पनि देखाउँ।
बाबा, फालिदिनु न, बाबा फालिदिनु न,
पिँडालु त को हो?
ल
पिँडालु यो त काटेछ छोरा त।
ल ठिक छ, कस्तो छ फलिरह?
बाबा काटिदिनु न।
ल
फलेन
यहाँ देखाउ न।
पिँडालु
बाबा, यस्तो गराइदिनु न, यो भात दिनु न।
मान्छे पिँडालु
यो भात यो भात दिउ रे माथिको।
नभातिदिनु, मैले भात दिन्छु, यहाँ ल्याउनु। यो होइन, यो हो।
कति गोलो छ त होइन। ल साथीहरू, यस्तै गाउँघरे टाइपको ब्लग चाहिँ हजुरलाई मनपर्छ भने एकदमै साथ सपोर्ट दिनुहुनेछ भन्ने अवश्य। र एकदमै अर्गानिक गाउँघरमा रहेका विभिन्न किसिमका सांस्कृतिकमूलक लगायतका सम्पूर्ण गाउँघरमा भएको एकदमै अर्गानिक ब्लग चाहिँ म हजुरको माझमा राखिरहेको छु। अवश्य पनि साथ सपोर्ट दिनुहोला। र मेरो युट्युबको नाम हो अर्घाखाँची ब्लग 013 है त साथीहरूलाई, हेरेर एकदमै साथ दिनुहोस्। एकदमै राम्रा राम्रा अर्गानिक भिडियो चाहिँ मैले हजुरको माझमा पोस्ट गरिरहेको छु, माया गरिदिनु होला है त।
हामीले चुप्पो आएको
अनि यो कोदालो धर है त,
पाठाहरू
पाठाहरू मुन्ने मुन्ने मुन्ने
हेर त ऊ यता त बेसारको टुप्पो भाँच।
पुरै त किरा
कति हो मैले बनाएको थिएँ नि त चोर्ने ला बाटी मेरो त यहाँको चोरिदिने।
के भन्छ।
बेसार ओद्दा हुन्छ नि हो तिमी उ गरेर।
के लाउनु मम्मी भन्छ भने
ल साथीहरू, हेरेर एकदमै साथ सपोर्ट दिनुहोस् है त। ल यो अदुवा भनेको एकदमै राम्रो यो चिज हो होइन, एकदमै यो बजारमा धेरै महँगो हुन्छ। यो मसलाको रूपमा चाहिँ प्रयोग गरिन्छ, हजुरलाई थाहा नै छ म बोल्नुभन्दा।
अदुवा
यता नानीले अदुवा
किन्ने आउनु होला भन्नु
बनाउँदैछिन्।
तपाईँ आउनुला टिप्नला, हामीले टिपेहम।
ल आहा, के हो नानी त्यो?
अदिया बेसार
बेसार, त्यो चाहिँ बेसार है।
यहाँ नि ह
ल यत्तिका ठुलो डल्ला हो नि त।
यता हेर्नु छ,
हैच
प्याजहरू भन्नु
यत्रो नाकान छन् हेर्नु, हेर्नु यत्रो नाकान छ।
हैच। ल welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु दर्शकबिनहरू, देख्न सक्नुहुन्छ मेरो पछाडि हेर्नुहोस् है यत्तिका धेरै यो अदुवा बेसार अनि यता यो पिँडालु। हामी चाहिँ यसरी भन्छौँ होइन यतातिर अर्घाखाँचीतिर होइन। अर्घाखाँचीको पनि कुनै कुनै ठाउँमा यसको नाम फरक फरक छ, तर यो हामीले चाहिँ यो ठाउँमा चाहिँ यसरी चिनिन्छ यिनी नामले, देख्न सक्नुहुन्छ।
के भन्छ नि
उता म्याडमजीले बनाउँदै हुनुहुन्छ, अर्थात् मेरो बुढीले उता बनाउँदै छिन्। दर्शकबिनहरू देख्न सक्नुहुन्छ। ल अहिले यति भइसकेको छ। अनि बनाउँदा कतिको खुसी लागिरहेछ, माटोले कतिको दुःख दिइरह,
खुसी लाग्छ।
तर माटो त टन्नै छ नि होइन, माटो झार देखेन नि फेरि, अन्त खन्नेको मात्र हो।
माटो त झार्न पऱ्यो पर मैले ल बनाउनेले ल अरू त चाहिए पार सम्पर्क गर्नु होला।
तिमी कति रुपियाँ किलो छ अरे?
किलो त थाहा छैन मलाई त, त्यस्तो त थाहा भयो यहाँ थाहा छैन मलाई त। अनि
100-150 होला अस्ति भन्ने
कुन को त्यहाँ बेच्न त आमाले पर
त्यही। अनि दर्शकबिनहरू एकदमै राम्रो। अब किन हामीले खन्दैछौँ भन्दाखेरि अब यसलाई खनिसकेपछि फेरि लगाउने सिजन आइसक्यो कि साथीहरू। अब यो चाहिँ मान्छेले छिट्टै लगाउनु पर्ने, यो फाउनबाट सुरु गर्छन् होइन, फाउनबाट यो फाउन चैत वैशाखसम्म लगाउँछन्, अलि चाँडै लगायो भने छिटै उम्रिन्छ भनेर हो या के हो, तर फाउनमा पनि लगाउँछन् लगाउनलाई यो होइन। पिँडालु, यो बेसार, अदुवा यो लगाउने सिजन पनि अब लगभग लगभग आइसकेको छ। त्यो भएर अब यसलाई पुरानोलाई खनेर जति खानुपर्ने खाने अनि नयाँ छोराहरूलाई फेरि लगाउनु पर्ने हुन्छ आइसालको लागि। एकचोटि खाएर सबै निखार्नु त भएन होइन। अब अहिले के अरे अब मर्ने कहिले कहिले होइन, अब मरिन्छ भने सबै खाएर त भएन। अब मरे तापनि होइन ठिकै छ, के छ भने एक बाली त खाएर पनि मरिन्छ होइन, एउटा न एउटा चिज त छोडेर नै गइन्छ साथीहरू। तर त्यो मरिन्छ भने सबै खाएर त अब सक्नु त भएन होइन, पछिको लागि पनि त अब एकदम साच्नु पऱ्यो नि त होइन र। त्यो भएर यसरी बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। यता बनाउँदैछिन्, खतरा हुँदैछ हेर्नु यस्तो जरा क्या, हेर न जरा जरा
होइन र अरे जरा चाकानी त खान
होइन र गाइज। यो अर्घाखाँचीको भाषा हो कि अझ प्योर अर्घाखाँची भाषा म बोल्दैन, अर्घाखाँचीको मान्छे भए पनि म चाहिँ आमा हुनु हामीले पोलो हान्नु पोलो होइन आमा। अब भइसक्यो
खोइ त डोको र पानी ल्याइदिन आनेको
अब थोरै छ है साथीहरू खन्न, अब लगभग आधा घन्टामा मैले भ्याउँछु।
आमा।
अब यता पनि लगभग लगभग भइसकेको छ। अब चाहिँ म अब खन्न सुरु गरिरहेको छु है त गाइज।
खोइ त डोको र उ ल्याइदिन आनेको पानी। केटाकेटी पानी हनेर त मात्रै नल्याइदिनु पानी बोतल त
काटेको काटेको।
आमा त खानु
फाइनली दर्शकबिनहरू हामीले यो खनेर पनि भ्याइसकेको देख्न सक्नुहुन्छ। यति एरिया पुरै देख्न सक्नुहुन्छ। यो सब एरिया उताको बनाएर पनि भ्याइसकेको छ भने अब लास्ट यो थुप्रो भनेको यो देख्न सक्नुहुन्छ है दर्शकबिनहरू। ल है, यस्तै अर्गानिक भिडियो हेर्नको लागि मलाई साथ सपोर्ट गर्नुहोला अर्घाखाँची ब्लग 013लाई। यस्तै यस्तै अर्गानिक एकदमै गाउँघरको भएको हुनाले मैले एकदमै अर्गानिक भिडियो चाहिँ बनाउने गर्दछु, हेरेर साथ सपोर्ट दिनुहोस् है। ल यस्तो छ है साथीहरू, ल दामी छ दामी। ल हेर्नुहोस् त यत्र यता छोराहरूलाई यो तपाईँहरूको गाउँघरमा यो अदुवा कति रुपियाँ किलो अथवा बजारमा त धेरै महँगो पर्छ।
ओद्दा त होइन
यो त्यो बन्न खोजेको हो, यो त अर्कै अर्कै बन्यो क्या, यो अदुवा हो तर यो अर्कै बन्यो क्या, हालले भन्नु क्या।
सुन्नु त के भन्नु
धेरै महँगो हुन्छ है साथीहरूलाई। हेर्नुहोस् त अदुवा
बजारमा होइन गाउँघरमा पनि महँगो कति रुपियाँ किलो होइन हुन्छ 200-300 रुपियाँ भए त हुन्छ।
गाउँघरमा नि महँगै छ। यो कति रुपियाँ पाथी छ है, 200-300 रुपियाँ किलो। ल किलो त लगभग 150 रुपियाँ किलो होला गाउँघरमा त।
लगा।
यो पलाउन पनि लगाइसकेको छ। अब यसलाई फाउन चैतसम्म नै लगाउनु पर्ने हुन्छ फेरि। ल हेर्नुहोस्, let's see guys, हेर्नुहोस् यति मोटा मोटा जरा हुन्छ। ल सबैलाई चाहिने पोषक तत्त्वहरू जमिनमा ल्याउने चिजहरू सबैले लिन्छ भने अब माथिबाट पातबाट लिने, अब माथिबाट लिन्छ, जमिन मुनिको लिने भनेको यिनीबाट है त। यिनी यस्ता जरा हेर्नुहोस् न, यति मोटा मोटा हुन्छ जरा पनि। त्यही हामी त्यही बोल्न नसकेको त ऊ भइ नगर भनेको, जो बोल्छ नि त्यही हो क्या भाइरल हुने भनेको। सोही सोही बनाएर त हुँदै हुन्न, हुने हुन्छ क्या, नसक्नु जे पनि मुखमा बोलिदिने।
नशर्माउने हो त, नशर्माउने हुन्छ को जे पनि भन्नु।
एउटा दुइटा त नराम्रो त गरिहाल्छ त मान्छेले।
Welcome back फेरि पनि हजुरको माझमा। अब भिडियोको अन्तिम अन्तिम चरणमा छु, अब बिट मार्ने अवस्थामा छु। दर्शकबिनहरू देख्न सक्नुहुन्छ अहिले हामीले कति बेसार अनि यो अदुवा अनि यो
पाकेछ कि भए नि त चराले खाएको
पाक्न लाग्यो अनि यो पिँडालु है त। ल let's see, ल देख्न सक्नुहुन्छ यहाँ यति थुप्रो छ, यहाँनिर यति थुप्रो छ, अनि यहाँनिर यति थुप्रो छ, अनि यहाँनिर यति थुप्रो छ है त। लगभग साथीहरू 4 थुप्रो छ भनेपछि अब दुईजनालाई अब हल्का हल्का लगेर जान्छन्, किन एउटा मात्र मर्ने हो होइन, दुईजना छन्, मिलिजुली लगेर जान्छौँ साथीहरू।
कहाँबाट थुप्रो
ल आजको हाम्रो यो ब्लग यहीँ अब सिद्धिनेवाला छ, हेरेर साथ दिनुहोस् है त। ल अब यसलाई हामीले डोकामा अब उठाउँदैछौँ, देख्न सक्नुहुन्छ यी डोकाहरू उठो।
पुरै घाम आएको।
ल साथीहरू एक डोका हुन आँट्यो है, ल एक डोका हुन लाग्यो। हाम्रोतिर चाहिँ यस्तो भाषा बोल्छ है। कति भयो साथीहरू म हजुरलाई देखाउन गइरहेको छु। ल यता देख्न सक्नुहुन्छ, लगभग डोको डोको भरिन भरिन लागेको छ।
नानी बिर्को लगा
अनि यताको मेरो डोको भनेको एकदमै पुरै पुरा फुल छ है साथीहरू। ल हेर्नुहोस् है त, पुरा फुल भयो।
यहाँ लिएको
ल यो
कोदालोले बेसी पानी खानु।
फाइनली हाम्रो यो बेसार अनि अदुवा अनि यो पिँडालु गरेर 3 चिजले भरियो। सबभन्दा धेरै भनेको यसमा अदुवा छ है साथीहरू। ल उता चाहिँ भारी बोकिसकेको।
ल त्यो कोदालो लिएर हालिदिनु, लान्नु त्यसले मलाई राखिदिनु दुइटै सक्दिनँ को।
अनि ल छोरीले चाहिँ कोदालो लाने सानो फुच्चीले, हे हे लिउ सक्दिनँ सक्दिनँ, बोतल लगाउँछु
ल बोतल लैजाऊ, पानीको बोतल लाने बेला त आएको म सक्दिनँ।
जान्छु।
लु सक्दिनँ को
सक्छु र। ल नानीले कोदालो लाने, ल छोरीले कोदालो
त्यो सक्नु परेन यसले नभाउने भाउ त गर्छ नि। यो पिँडालु हाल्नु डोका हालिदिनु।
कोदालो कहाँ र
लौ यो बोतल लिएर जाऊ। लु पानी खाइन्छ त उसरी निम्ले त।
लु त
लु ल हिँड हिँड आइ राखिदिनु।
ल
यहाँ छ कोदालो एक
कोल खोलिन्छ र। कोल खोलिन्छ र।
के छ चादर त त्यस्तो पोइन्टै तान्न त भएन होला है।
एकदम झरसी
ल त तानिन्छ है भयो। मोय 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 भोलि भोलि मोय अब खस्ने भयो।
धेरै नोके मात्र हो लाग्यो
ल घरतिर लाग्यो गाइजहरू उड्डा बोकेर।
बाटातिर त जाम।
अँ त्यताबाट जाने हो।
ल ड्याङ ड्याङ पारिदियो। ल आऊ आऊ ल ल जाऊ ल आऊ को। ल गाई चाहिँ अब कता लाग्यो, हामी घरतिर लाग्यो।
घरतिर।
ल साथीहरू अब हामी घरतिर लाग्यो, देख्न सक्नुहुन्छ डोकाभरि अब हामी खजाना बोकेर अब घरतिर लाग्यो। दर्शकबिनहरू यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको एउटा सानो ब्लगबाट बिदा हुने अनुमति दिन्छु। हस्त नमस्ते, बाई बाई, हजुरको दिन शुभ रहोस्।